नमस्कार, गुड मर्निङ। म आज आएको छु कुलेश्वर थोक फलफुल बजारमा। अब यहाँ नेपाली आँप एकदम मारामार देशभरिबाट आइरहेछ। आज म छु हाम्रा मित्र नेपाल थोक फलफुल व्यवसायी सङ्घका अध्यक्ष अमर बानियाज्यूसँग।
नमस्कार, नमस्कार।
अनि हामीले थुप्रै कुरो सुन्दै आएका छौँ है, विषादीयुक्त आँप आएको छ अरे बजारमा। हो, अहिलेसम्म तपाईँले जे खानुभयो नि, इन्डियाबाट जे आयो, विदेशबाट आयो, सायद त्यो विषादीयुक्त थियो। उहाँहरूले त हो नै भन्नुहुन्छ, किनकि त्यो बेलामा सिजनै नभई आएको फलफुल विषादीयुक्त हुनसक्छ। तर अहिले जुन हाम्रो मार्केटमा नेपाली फल आइरहेछ, नेपाली आँप आइरहेछ, विषादीयुक्त छैन।
हामी नेपाल फलफुल थोक व्यवसायी सङ्घकै पहलमा जुन विषादी रहित बनाउने अभियानमा हामी विगत 20 वर्ष 25 वर्षदेखि लागिरहेका छौँ। हाम्रोमा यहाँ कार्बाइड कुनै केमिकल युज गरेर पकाइँदैन।
तपाईँको स्वास्थ्यलाई हानि नहोस् भनेर आजभोलि व्यवसायीहरू आफै सचेत हुनुहुन्छ, त्यही भएर नेपाली आँप खानलाई डराउनु पर्दैन। अनि तपाईँलाई अर्को कुरो भनिदिउँ, यी फलफुलहरूको डेली कालीमाटीमा परीक्षण समेत भइरहेछ, त्यसमा त्यस्तो केही विषादी पाइएको छैन। म पनि एक क्यारेट किनेर आफ्नो गाडीमा हालेर लागेँ घरतर्फ।